नेपाल जलस्रोतै धनी देश हो। तराईमा हरेक ठाउँमा करिब करिब सिँचाइ पुग्न सक्ने सम्भावना भएको ठाउँ हो। नदी पनि छेउबाटै बगेको छ। तर विगतका वर्षदेखि सुक्खा हुने, पानीको सतह वाटर लेभल चाहिँ यो साउनमा पनि 400 फिट त 300 फिट तल जाने। यदि त्यसमा त्यो न्यायोचित वितरण भएको भए, नदी तटबन्धहरू भएर या रिचार्जेबल वाटर रिसोर्सहरू भएको बनाउन भएको भए यो अवस्था आउने थिएन। आउने वर्षमा अझ बढी आउँछ। एउटा चिज। दोस्रो यो के हो त भन्दाखेरि यो अन्यायपूर्ण वितरण प्रणालीले गर्दा हो, राज्यको अन्यायपूर्ण स्रोत साधन र अवसरको वितरण प्रणालीका कारण उत्पन्न भएको यो। यसको जिम्मेवारी राज्यले स्वीकार गर्नुपर्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो प्राकृतिक स्रोत र वित्तीयको पहुँच हुन्छ, विकास त्यही हुन्छ। जहाँ जाँदैन त्यहाँ विकास हुन सक्दैन। र अहिलेसम्मको हुन त यो सरकारको लागि मैले चाहिँ फिल गरेको, यहाँ हाम्रो पूर्व अर्थमन्त्रीजी हुनुहोला, उहाँलाई राम्रै होला, मेरो अनुभव अर्कै छ। यो वित्त आयोग नै सरकारलाई घाँडो भए जस्तो छ। कहाँबाट यो बेकारमा राख्नु पर्यो हो, यो नभए मनपरी गर्न पाइन्थ्यो भन्ने छ। यो हुने मानसिकता के हो त भन्दाखेरि अधिकांशको, सबैको होइन, अधिकांशको मानसिकता चाहिँ एकात्मक केन्द्रीकृत शासन प्रणाली हो, तर बाध्यतावश सङ्घीयता जस्तो जस्तो गर्नु पनि पर्या हो, त्यसको उपज हो यो। र त्यसको असर चाहिँ के पर्यो त परिरहेछ भन्दाखेरि जुन हामी स्रोत र साधनको जुन स्रोतको हामी वितरण गर्छौँ, प्राकृतिक स्रोत या भनौँ वित्तीय स्रोतहरूको जुन वितरण गर्छौँ, त्यो आधार हामी कहाँ निष्पक्षता छैन। दुनियाँको चलन के हो त भन्दाखेरि पहिला रेसियोमै जाउँ। भारतमा पनि 40-60, अमेरिकामा 60-40 जस्तो छ, र अन्य मुलुकहरूमा पनि स्रोत चाहिँ के छ भने तल जान्छ। हामी कहाँ कति छ त भन्दाखेरि 5% भन्दा कम छ। यो इन प्रिन्सिपल गलत हो। गलत कार्यलाई जसबाट कुनै रिटर्न आउँदैन त्यसमा हामी प्रोत्साहन गर्दैछौँ र यो न्यायोचित पनि होइन। आज अर्को आधार चाहिँ के हो त भन्दाखेरि जहाँ जुन ठाउँमा ह्युमन डेभलपमेन्ट इन्डेक्समा धेरै तल परेको छ, जहाँ विकासका अवसरहरू या विकास कार्यहरू कम भएका छन्, मानवीय विकास सूचकाङ्कमा धेरै पछि परेका छन्, त्यहाँ लगानी गर्ने हो भने ऊ अगाडि बढ्छ। दोस्रो चाहिँ के हो त भन्दाखेरि त्यो पपुलेसन पनि हो। पपुलेसन र ह्युमन डेभलपमेन्ट इन्डेक्सका आधारमा चाहिँ वितरण हुनुपर्ने हो, तर त्यसो छैन। बडो विडम्बना के छ भने यसैपालिको बजेटमा विकासको बजेट तराईको हेर्दाखेरि जहाँ अहिले जनसङ्ख्या झन्डै 60%मा पुगिसकेको छ, 54 त जनगणनाको रिपोर्ट उहिलेको हो, जहाँ 60% पपुलेसन छ त्यहाँ बजेट कति गएको रहेछ विकास बजेट भने 11%। 11, अनि त्यो 11% बजेटले 60% जनसङ्ख्या र ह्युमन इन्डेक्समा पनि सबभन्दा पछि परेको क्षेत्र, अनि कसरी विकास हुन्छ, के गर्न खोजे हो? र त्यही चाहिँ अन्याय न्यायोचित नभएका कारणले तराई के हो त भन्दाखेरि नेपाल जलस्रोतै धनी देश हो। तराईमा हरेक ठाउँमा करिब करिब सिँचाइ पुग्न सक्ने सम्भावना भएको ठाउँ हो। नदी पनि छेउबाटै बगेको छ, तर विगतका वर्षदेखि सुक्खा हुने, पानीको सतह वाटर लेभल चाहिँ यो साउनमा पनि 400 फिट त 300 फिट तल जाने। यदि त्यसमा त्यो न्यायोचित वितरण भएको भए, नदी तटबन्धहरू भएर या रिचार्जेबल वाटर रिसोर्सहरू भएको बनाउन भएको भए यो अवस्था आउने थिएन। आउने वर्षमा अझ बढी आउँछ। एउटा चिज। दोस्रो यो के हो त भन्दाखेरि यो अन्यायपूर्ण वितरण प्रणालीले गर्दा हो, राज्यको अन्यायपूर्ण स्रोत साधन र अवसरको वितरण प्रणालीका कारण उत्पन्न भएको यो। यसको जिम्मेवारी राज्यले स्वीकार गर्नुपर्छ। आज भलै तपाईँ हामी यहाँ छौँ, भोलि नरहौँला, तर प्रिन्सिपल त जहिले पनि रहन्छ नि।
अर्को के छ त भन्दाखेरि कुनै ठाउँमा, कुनै एरियामा, कुनै जिल्लामा कुनै अत्यधिक पोभर्टी छ, एजुकेसनमा पनि धेरै तल, स्वास्थ्यमा पनि एकदमै गम्भीर अवस्था, आर्थिक पनि एकदमै कम छ। कुनै ठाउँमा हेर्दाखेरि तुलनात्मक रूपले हाइली प्रिभिलेज छ सबै कुरामा। यसलाई इक्विटी कसरी हुने, जस्टिस कसरी हुने, त्यो हुने माध्यम चाहिँ के हो त भन्दाखेरि वित्तीय र प्राकृतिक स्रोतको वितरणसँग नै जरुर सरोकार राख्छ। तर यो क्षेत्रमा यहाँहरूले अप्ठ्यारो छ र यसको कार्यक्षेत्र र नियुक्ति तरिका विभिन्न तरिका पनि गडबडै छ, हैन, संविधानमा पनि गडबड छ, कानुन ऐनमा पनि गडबड छ, त्यसका बावजुद पनि यहाँहरूले प्रयास गर्नुभएको छ। तथापि पनि चाहिँ के हो भन्दाखेरि यस क्षेत्रमा आउने दिनमा ध्यान दिनुपर्छ यो मुलुकको हितका लागि। एउटा कुरा विभेद हुनु भएन र न्यायोचित हुनु पर्यो र इक्विटी पनि निष्पक्षता पनि हुनु पर्यो र जहाँ आधार त्यसलाई मापदण्ड बनाएर आधारमा जानुपर्ने हुन्छ र तल जाने वित्तीय स्रोतलाई चाहिँ यो 5% भनेको हुँदै होइन कि। पहिला पञ्चायतकालमा पनि जिल्ला पञ्चायतले भन्दा बढी दिन्थ्यो, हेर्नुहोस् न पहिला पुरानो जिल्ला पञ्चायतभन्दा पनि खत्तम अहिले प्रदेशहरूलाई बनाएको छ। अनि सङ्घीयता चल्छ, अनि सङ्घीयताले काम गरेन भन्ने पाइन्छ। कस्तो मानसिकता हो यो? यो मानसिकता पहिला ठिक गरौँ, दुनियाँ अरू आफै ठिक भएर जान्छ, हामी सुध्रौँ बाँकी सबै सुध्रिन्छ भन्ने अर्थबाट यहाँहरूले पनि यहाँहरूसँग पनि चाहिँ आग्रह के भन्दाखेरि अलिकति निष्पक्षताका आधारमा, आवश्यकताका आधारमा न्यायोचित गरी यो यस क्षेत्रमा कार्य गर्नुहोस्।